यो मान्छे टिएमसी बी टिम भन्दै थियो, देख्यो हामीलाई दमन अतिक्रमण गरेको यो अस्तिको हप्ता होइन नि, 3 साल भयो टेरेको छैनौँ हामी। एसपी होस् डिएम होस् काम बिगार्दैन, सरकारसँग किन डराउने? आज त्यो लान्छना छैन। अब कहाँबाट भन्ने? अब त्यो इलेक्सन आयो, इलेक्सन अब पोलिटिकल पार्टीको भएर एउटा आशा हुन्छ, भोट मागेको छुइनँ आजसम्म, त आशा हुन्छ नि त, त्यत्रो ब्रिज बनिँदैछ, के न कहाँ त्यो क्षेत्रको मान्छेको सहानुभूति छ होला भनेर एउटा आशा हुन्छ। भोट आयो, काउन्टिङ भयो, बीजेपीले 4000 भोट पायो, दामी हो, दामी, 4000 ठिकै छ। भएको प्रमाणले 800-900 आयो, ठिकै छ। ब्रिज बनाउनेले चाहिँ कति पायो भन्दाखेरि 22 भोट मात्रै पायो, 22 भोट। अब त्यस्तै खाले भोटको लागि मात्रै भयो भने इलेक्सन त गयो। अब इलेक्सनको हावा तुर्यो, त्यो गाउँबाट बिहा तुरेको जत्तिकै सुनसान, केटाहरू जे छ पर्खिरहे, ठुल्ठुलो आश्वासन दियो, के पनि छैन। अनि हाम्रो सोच विचारमा होइन 22 भोट त के, एकै भोट पाओस्, त्यो ब्रिज बनाउनु पर्छ भनेर त्यो ब्रिज तुर्यो हामीले। यो सोच विचार, यो सोच विचार भोटको लागि होइन। यहाँ भाइहरूको यो पत्रहरू, यहाँ गाउँको पत्रहरू भोटको लागि होइन। दुःख छ हामी खडा हुनु कोसिस गर्छौँ, दुःख छ हामी खडा, अन्याय छ हामी बोल्नु खोज्छौँ। सजिलो के हो भन त? सजिलो के? सजिलो घर घर बस्नु। लान्छना आउँछ, नेता भयो भने नेताहरूको विगतको इतिहास हेर्दाखेरि नेतालाई पत्याउनै छोडेको छ दार्जिलिङ पहाडको मान्छेले, पक्का हो। नेताको आफू पनि नेतासँग त्यो संलग्न हुँदाखेरि ए यो पनि जुनै जोगी आयो के भन्छ, कान चिरेको होइन, छाती हनुमान जस्तो यसरी गरेर होइन, राम छ यहाँभित्र भन्दाखेरि पनि होइन, यो पोलिटिसियन हो, यसले पैसाको लागि गरेको, यसले सिटको लागि गरेको। प्रभु पैसाको लागि हो भने त चुपचाप घरमा बस्ने, आज जे बिक्री भयो मेरै, आज जे बिक्री भयो मेरै, आज जे बिक्री भयो मेरै। पोलिटिक्समा अगाडि आउँदाखेरि मेरो जीवन के के गर्थे, आजको दिनमा के के भोग्नु परिरहेछ। तर हाम्रो मान्छे, अन्य नेताले के भन्छ मलाई थाहा छ, भाइ हाम्रो मान्छे काम लाग्दैन। तर म भन्छु आज यहाँ तपाईँहरूको गाउँबाट गोर्खा जातिको लागि ज्यान दिनु भनेको एउटा मौका हो। हाम्रो मान्छे राम्रो छ, हाम्रो मान्छेको लागि ज्यान दिनु पनि it is okay. Our people are worth dying for. Our people, Gorkha जाति is worth dying for. त्यसकै लागि हामी निक्लिरहेका छौँ। 25 साल भयो सेवा गरेको, 25 साल कुनै सत्ता जितेनौ, कुनै जग्गामा पुगेनौ, तर 25 साल, म 50 साल पुगे, 25 साल लागि परेको छु। विफल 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 मात्रै भएको छु, तर पनि लागि परेको छु भने तपाईँहरूले पनि बुझ्नु पर्यो, यो एक्टिङ होइन। एक्टिङ एक महिना गर्नु सक्छ, एक्टिङ एक साल गर्नु सक्छ, 25-25 साल हाम्रो जातिलाई माया गरेर निरन्तर भएको त्यो चाहिँ एक्टिङ होइन। हृदयबाट हामीले हाम्रो जातिलाई असाध्यै असाध्यै माया गर्छौँ। दृश्य गुरुङ एउटा भ्लगर हो, उहाँले दृश्य भन्ने सानो 18 वर्षको नानी, उहाँले सोसियल मिडियामा बोलिरहन्छ, फोन पनि गरिरहन्छ, फोन उठाउनु सक्दिनँ, तर अस्तिको दिन चाहिँ उठाए, घरमा थिएँ, अलिकति समय थियो, दृश्य के भयो भन्दाखेरि, सर हेर्नुहोस् न, मेरो आमा दिल्ली जाँदैछ, दिल्लीको कुन चाहिँ कोठीमा नानी हेर्ने काम पायो। अन्त राम्रो दृश्य होइन सर, मेरो बाबा जुन चाहिँ कमानमा काम गर्छ 220मा, त्यो 220 300 रुपियाँ 350 रुपियाँ भएको भए बाबाको 9,000 10,000 भए मेरो आमा हामीबाट टाढिन्थेन, मेरो आमा हामीबाट टाढिन्थेन। म त ठिकै छु, ठुलो भयो, मेरो भाइ छ, आमाको जरुरी छ मेरो भाइलाई, तर दिल्ली कुनै कोठीमा काम गर्नु गइरहेको छ। यो हो हाम्रो व्यथा। यस्तो कथाहरू दृश्य जस्तो हरेक गाउँ हरेक जग्गामा छ। अन्त हामी अलिकति यसमा गम्भीरतामा अझ एडवर्ड्स आयो, लु बिमारी, बाटो, घर, एउटा मान्छेलाई कति चाहिँ 45 वटा समष्टि हो, कति चाहिँ गर्नु सक्छ त्यो पनि तपाईँहरूले मनमा राख्नुहोस्। कोसिस छ,